यहाँ बिस्ना आएपछि अनि बिस्ना के भयो के भयो भनेर मैले यसरी भने, मैले अलि आत्तिएरै भने होइन। अनि उहाँले मेरो छोरीलाई त मार्यो, तपाईँको सन्तानले मेरो छोरीलाई मार्यो भने। अनि म यहाँ सुई सुई गएँ। उसले ठुलुवाले चाहिँ त्यहाँ भान्सामा गएर हेर न भान्सामा भन्नुभयो। अनि मैले गएर यसो त्यो ढोकानेरबाट गएर यसो च्याएर हेरेको झुन्डिरहेको अवस्था देखेपछि मैले त्यहाँ धेरै बेर हेर्दै हेरिनँ। त्यसपछि फर्केँ। त्यहाँनिर चाहिँ तपाईँको नाम्लोको डोरीले केले झुन्ड्याएको रहेछ भनेर यसो हेरेँ, नाम्लोको डोरीले झुन्ड्याएको रहेछ, त्यो पातो चाहिँ माथि बाँधिरहेको थियो होइन। अनि त्यसपछि तपाईँको झुन्डिएको अवस्थामा यो खुट्टा चाहिँ यसरी पछाडि यसरी दोब्रिरहेको, पछाडि एउटा चप्पल देखेँ, एउटा चप्पल चाहिँ मैले देखिनँ। फेरि त्यहाँखेरि घटनाको प्रकृति हेर्दाखेरि तपाईँको 80-90% जति चाहिँ तपाईँको चाहिँ हत्या जस्तो देखिन्छ है। तपाईँको थोरै अब चाहिँ तपाईँको बाँकी 10-15-20% चाहिँ तपाईँको सुसाइड है, आफैले चाहिँ हत्या गरेको पनि हुन सक्ने सम्भावना कस्तो हो भने घटनाको प्रकृतिले के। र यो घटना चाहिँ तपाईँको वास्तविक रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ, दोषी चाहिँ तपाईँकोले सजाय भोग्नै पर्छ र चाहिँ निर्दोष मान्छेलाई पर्नु पनि हुँदैन भन्ने भनाइ पनि हो। त्यो भाइ चाहिँ तपाईँको कस्तो भने अलिक ड्रिङ्क्स चाहिँ गरिरहन्थ्यो कि प्रायः गरिरहन्थ्यो। अब यो बिहा गर्नुभन्दा अगाडि त झन् एकदमै ड्रिङ्क्स नै गरिरहन्थ्यो। अब गाडी साडी चलाउने पनि गाडीमा हिँड्ने होइन, यता अनि घरतिर आउँदाखेरि ड्रिङ्क्स गरेर आइरहेको हुन्थ्यो। स्वभाव त त्यो नानी एकदम चुलबुले, ट्याक्क बोल्ने फ्याङ्की खालको मान्छे होइन। त्यो अब नरिसाउने, रिसा भन्ने अब हामीले थाहा नै पाएनौँ, रिसाउने भन्ने हामीले थाहा नै पाएनौँ होइन। त्यस्तो नराम्रो भन्ने छँदै थिएन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
यहाँको परिचय?
मेरो नाम उमेश दाहाल हो।
तपाईँले यो घटना छिमेकी है?
मेरो घर यहीँ तल, उयो तल्लो डरमा पर्छ, छिमेकी, म छिमेकी पनि हो। अब यता मेरो अहिले बित्ने साली नानी नि पर्छ, उता माथिल्लोपट्टि अब हामी दाहालै दाजुभाइ पनि भयौँ होइन। अब छिमेकी नै भनेर चाहिँ भनौँ न।
तपाईँले घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब घटना चाहिँ म घरमा सुतिरहेको थिएँ, लगभग 5 मिनट अगाडि मेरो भाउजू चाहिँ घरमा चाहिँ आँगनामा हिँडिरहनु भएको थियो कि, म सुरुको अवस्थादेखि नै भन्छु होइन।
हजुर।
त्यो भाउजू आँगनामा हिँडिरहनु भएको थियो। अनि म चाहिँ दिनभरि मकै बोकेको थिएँ, थाकै लागेको थिएँ, सुतेको थिएँ। अनि चाहिँ 5 मिनट जति म निदाइछु लगभग। अनि निदाएर ट्याक्क यहाँ हल्ला भएछ, त्यो रुवाबासी चल्न थालेछ होइन, म बिउजेछु। अनि मैले के भयो बाहिर भाउजू हिँडिरहनु भएको थियो भन्ने मैले मेरो ध्यानमा आएछ क्या, भाउजू हिँडिरहनु भएको थियो के भएछ भन्दा मैले बाहिर यसो हेरेँ, यताउता हेरेँ त्यो झ्यालबाट होइन, आँगनमा भाउजू हिँड्दा देखिनँ। अनि नदेखेपछि अनि भाउजू सुतिसक्नु भएछ क्यारे भनेर अनि यसो झ्यालबाट यसो अझ पुरै भाग उगारेर अनि सुनेँ त माथितिर त भर्खर चाहिँ बाख्रा चराएर आएको लौन नि बर्बाद भयो भनेर चाहिँ मेरो आवाज मैले चाहिँ त्यो सुन्न भ्याएँ होइन। अनि त्यो सुनिसकेपछि के भएछ माथितिर बाख्रा चराएर आयो भने कस्तो बाख्रा मरेछ क्यारे। अनि म चाहिँ उहाँ हजुरआमा हुनुहुन्थ्यो होइन, उहाँ हजुरआमाको आवाज जस्तो लाग्यो कि मलाई चाहिँ, मेरो मनमा चाहिँ त्यस्तो लाग्यो। अनि मैले त बाख्रा मरेछ क्यारे भन्छ नि। अनि ध्यान दिएर सुनेँ, यसरी बाख्रा त चाहिँ भर्खर चराएर लिएर आएको भन्ने भएपछि अनि मैले चाहिँ बाख्रा मरेछ क्यारे भनेर अनि अझ सुनेँ, लगभग 3 मिनट जति सुनेँ मैले त्यो रुवाबासी होइन। अनि त्यो सुनिसकेपछि अनि मैले मम्मी माथितिर हल्ला त त्यहाँ सुन्नुहुन्छ भनेर मैले भनेँ, माथि मम्मीहरू बोल्नु भएन। अनि पछि मैले ढोका खोलेर अनि त्यहाँबाट चाहिँ म यो यही कटु र यो लगाएर चाहिँ सुतेको थिएँ। अनि यत्तिकै यो टी सर्ट चाहिँ खोलेको थिएँ, सेन्डल लगाएको थिएँ। अनि त्यत्तिकै कुदेँ म उहाँ आएर। अनि त्यहाँ आएको चन्द्र दाइ उतापट्टि छिमेकी आइपुगेको थियो नि यहाँबाट। अनि हामी दुईजना सँगै आयो, चन्द्र यहाँ आएर उभिनु भयो, मलाई कुर्नुभयो। अनि उहाँ बिस्ना आएपछि अनि बिस्ना के भयो के भयो भनेर मैले यसरी भने, मैले अलि आत्तिएरै भने होइन। अनि उहाँले मेरो छोरीलाई त मार्यो, तपाईँको सन्तानले मेरो छोरीलाई मार्यो भने। अनि म यहाँ सुई सुई गएँ। अनि गइसकेपछि त्यहाँनिर हेरेको त्यो यतापट्टि त्यो बेन्चमा बस्ने ठाउँनिर 5-7 जना चाहिँ लगभग मान्छेहरू थिए त्यहाँनिर। त्यो उद्धवको मम्मी जुन अहिले बित्ने चाहिँ उसको सासू भनौँ न, उहाँ चाहिँ पुरै बिहोस जसरी चाहिँ बोलेर चाहिँ लौ चाहिँ अब भनौँ न भावविह्वल रूपमा चाहिँ प्रस्तुत भएर चाहिँ यसरी बर्बाद भयो भनेर रोइरहनु भएको रहेछ। अनि मैले के भयो के भयो भन्दै त्यहाँ गएँ। अनि त्यो उसले ठुलुवाले चाहिँ त्यहाँ भान्सामा गएर हेर न भान्सामा भन्नुभयो। अनि मैले गएर यसो त्यो ढोकानेरबाट गएर यसो च्याएर हेरेको झुन्डिरहेको अवस्था देखेपछि मैले त्यहाँ धेरै बेर हेर्दै हेरिनँ। त्यसपछि फर्केँ। अनि फर्केर आएर झुन्डेर त्यहाँनिर चाहिँ तपाईँको नाम्लोको डोरीले केले झुन्ड्याएको रहेछ भनेर यसो हेरेँ, नाम्लोको डोरीले झुन्ड्याएको रहेछ, त्यो पातो चाहिँ माथि बाँधिरहेको थियो होइन।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि त्यसपछि तपाईँको झुन्डिएको अवस्थामा यो खुट्टा चाहिँ यसरी पछाडि यसरी दोब्रिरहेको, पछाडि एउटा चप्पल देखेँ, एउटा चप्पल चाहिँ मैले देखिनँ फेरि त्यहाँ।
खुट्टा घुँडाले टेकेको थियो?
तपाईँको यसरी यसरी उ गरेको अवस्थामा तपाईँको थिएन होइन, मेरो कुरा सुन्नु न।
घुँडाले तल खुट्टाले घुँडाले टेकेको थियो कि थिएन? थिएन।
अनि त्यसपछि यसरी टेकेको थिएन, यसरी यस्तो दोब्रिराखेको थियो। चप्पल ठ्याक्कै यो दोब्रेको भन्दा अलिकति तपाईँको 3-4 इन्ची पनि पछाडिपट्टि थिएन होला चप्पल, त्यस्तो अवस्था थियो एउटा। अनि अर्को चाहिँ चप्पल यसो हेरेँ त्यहाँबाट मैले अब धेरै नजिक पनि जानु भएन नि त, फेरि मेरो त अर्को घटना घटेर यस्तो कुरा मलाई थाहा भइसकेको थियो होइन। अनि त्यसो धेरै नजिक पनि म गइनँ, त्यही ढोकाको झ्याल्नेबाट यसो हेरेँ। अनि भुइँतिर कहीँ केही देखिन्छ भनेर हेरेँ, मैले देख्दा देखिनँ, एउटा क्यास्टरको बट्टा लडिरहेको देखेँ। अनि त्यसपछि त्यो भएपछि अनि फर्केँ। अनि फर्केर आएर अब म आउँदाखेरि खासै अरू धेरै मान्छेहरू आएको थिएनन् कि, उता ठुल्लाई देखेँ मैले अनुहार। अनि यतापट्टि चाहिँ 4-5 जना उनीहरूकै घर परिवारले अनि त्यो हातलाई उ गर्ने मान्ने गर्ने यता गरिरहेको रहेछन्। अनि त्यसपछि म सँगसँगै आएँ, यहाँ सुसनलाई भेटेँ, यहीँ घरको भाइलाई भेटेँ। अनि त ए बाबु कहाँ खबर गर्नुपर्ने भनेर अनि मैले त्यहाँ खबर गर्न थालेँ। एक दुई तिनजनालाई फोन गरेँ, पुलिसलाई फोन गरेँ। पुलिसलाई चाहिँ ए भाइले फोन गरिसकेको रहेछ, मैले सर जानकारी पाएँ, असहाय साहबको नम्बर लिनु भने। अनि असहाय साहबलाई मैले फोन गरेँ। ठ्याक्कै अनि फोन गरेको 10-15 मिनटमा असहाय साहब नै आइपुग्नु भयो। त्यो घटना त्यो दिन त्यति भयो। अनि त्यसो त्यो असहाय साहब आउनुभन्दा अलि अगाडि फेरि अनि म दोहोऱ्याएर अरू मान्छेहरू आएपछि यहाँनिर यस्तो भनेर मैले एक दुईजनालाई देखाएँ ढोकामा लगेर होइन। उनीहरूलाई त्यति हो मैले देखेको। अब घटना अब कसरी घट्यो, के गरी घट्यो, अब चाहिँ तपाईँको एकदम हामी पनि सकमा के।
तपाईँले के लाग्छ, यो आत्महत्या हो कि हत्या हो त?
अब यस्तो यो तपाईँको हेर्दाखेरि घटनाको प्रकृति हेर्दाखेरि तपाईँको 80-90% जति चाहिँ तपाईँको चाहिँ हत्या जस्तो देखिन्छ है। तपाईँको थोरै अब चाहिँ तपाईँको बाँकी 10-15-20% चाहिँ तपाईँको सुसाइड है, आफैले चाहिँ हत्या गरेको पनि हुन सक्ने सम्भावना कस्तो हो भने घटनाको प्रकृतिले के, किनभने तपाईँको कपाल जस्ताको जस्तै, अनि तपाईँको त्यो शरीरमा चाहिँ अरू त्यो लास जलाउने बेलामा पनि मैले त बोकेर लिएर गएँ है, बोकेर लिएर गएँ। त्यो कपडा सपडा खोलेर तपाईँको गर्ने बेलामा तपाईँको त्यो जिउतिर यसो अझ हेरेँ हामीले, खुट्टातिरको भागमा पनि यसो हेरेको, हामी तिन चारजना भएर हेऱ्यौँ क्या त्यहाँनिर। त्यो हाम्रो बुढाहरू दुई तिनजना बुढाहरू हुनुहुन्थ्यो, त्यो डामहरू यताउता कहीँ पनि देखेन। अनि हामीले त्यहाँ कुरा नि गऱ्यौँ, हेर्दाखेरि हत्या जस्तो देखिन्छ, तर चाहिँ तपाईँको त्यहाँ प्रकृति हेर्दाखेरि कहीँ त्यस्तो चोटपटक, कहीँ केही दामसाम यस्तो केही पनि देखिँदैन। त्यो कसरी चाहिँ यस्तो चाहिँ घटना घट्यो भन्ने हामीलाई पनि लाग्यो, हामी पनि एकदम सुन्थ्यौँ। र यो घटना चाहिँ तपाईँको वास्तविक रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ, दोषी चाहिँ तपाईँकोले सजाय भोग्नै पर्छ र चाहिँ निर्दोष मान्छेलाई पर्नु पनि हुँदैन भन्ने भनाइ पनि हो हाम्रो।
जस तपाईँको अनुमानमा अथवा तपाईँको विचारमा चाहिँ 70-80% चाहिँ यो हत्या हो होइन, बाँकी 20% चाहिँ अरू घटना हुनसक्छ भन्नुभयो।
अब तपाईँको हजुर हजुर त्यही घटनाको प्रकृति के। अब तपाईँको भनौँ न, अब त्यो टाइम भनौँ न, अब 9 बजे 9:30 बजेसम्म तपाईँको त्यहाँनिर बाख्रा साख्रा कराएर निक्लिरहेको भनेको 10 बजे तपाईँको घटना चाहिँ त्यहाँ हुनु, 9:30 बजेतिर बाख्रा कराएर निक्लेको भन्नु, अनि त्यसपछि 10 बजीतिर चाहिँ तपाईँको त्यहाँ घटना घट्नु होइन। अब त्यस्तो घटना त्यस्तो प्रकृतिले गर्दाखेरि अब त्यहाँ हेर्दाखेरि त्यो हो कि भन्ने लाग्छ। अब अनि अर्को कुरा के छ, यिनीहरूको दुइटाको लभ म्यारिज हो,
तपाईँलाई त थाहा छ होला, समकक्षी जस्तो पनि होला होइन, उहाँहरूको सम्बन्ध कस्तो थियो बिहा गरिसकेपछि चाहिँ?
लभ म्यारिज यस्तो बिहा गर्नुभन्दा अगाडि एकदम नजिक हो, हामी सँगै आउने जाने, अब गोठालो नि गइन्थ्यो, म पनि गोठालो जाने, ऊ पनि गोठालो जाने। यो बिहा हुनुभन्दा अलि अगाडि यिनीहरूको घर अलि माथि थियो, एकदम नजिक। अनि अहिले चाहिँ यसो भेटघाट हुन्थ्यो, के छ दाइ भन्थ्यो, यसो हाई हेलो हुन्थ्यो, त्यो नजिकसँग त्यो बसेर कुरा केही पनि भएन के। अनि मैले चाहिँ सोचेँ अहिले त यिनीहरूको सम्बन्ध एकदम राम्रो रहेछ, राम्रो भइरहेछ, ऊ मात्रै नभएर के हामीले देख्दा त तपाईँको अब तल्लो घरको र माथिल्लो घरको चाहिँ बुवा आमा हुनुहुन्छ नि, उहाँहरू पनि एकदम नजिकसँग सँगै हिँड्ने डुल्ने बस्ने खाने सबै राम्रै देखेर हामीले सम्बन्ध राम्रै होला। मैले अझ 2 दिन अगाडि ठ्याक्कै 2 दिन कि 3 दिन भएको थियो, उहाँ र चाहिँ त्यो नानी 2 दिन जति भएको थियो होला है, 2 दिन अगाडि घर अगाडि त्यहाँ मेरो घर अगाडिपट्टि बाटोमा चाहिँ दुईजना बारीबाट ठ्याक्कै झर्नुभयो। अनि के गर्न आयो नानी त काम गर्न आएको बारीमा भनेर मैले भनेँ। अनि त्यसो काम गर्न अब बिहे गरिसकेपछि त माइती घरमा आएर काम गरिरहनु त आफ्नो घरमा पो गरेर खाने त भनेर उहाँको अगाडि मैले त्यसरी भनी के जिस्काएर।
उहाँको कस्तो थियो त्यति बेलाको स्वभावहरू? पहिलाको भन्दा परिवर्तन थियो कि?
नानीको त्यो नानीको त्यस्तो केही परिवर्तन चेन्ज केही पनि थिएन, छँदै थिएन नि, त्यस्तो केही पनि थिएन, पहिला जस्तो हो त्यस्तै। अब हाम्रो त स्टुडेन्ट पनि हो एक किसिमले, त्यो स्कुलमै पढ्यो कि अब चाहिँ हामी त्यहीँ काम गर्ने यताउता, मसँग नि अब भेट्दाखेरि दाइ भन्ने हो नि होइन, यस्तो नराम्रो भन्ने त हामीलाई थाहा नै थिएन त्यहाँ।
अचानक यस्तो घटना घट्यो न उनीहरूको बिचमा पनि त झगडा थिएन, केही थिएन होइन, तपाईँहरू सबैले भन्नुहुन्छ, उहाँहरूको घरमा पनि त्यही भन्नुहुन्छ, तर कसरी एक्कासी यस्तो हुनुभयो त?
यस्तो अचानक एकदम हामीले सोच्नै नसके, कल्पनै गर्न नसकेको घटना यस्तो। त्यो भाइले तपाईँको त्यो भाइ कस्तो थियो भने तपाईँको त्यो
घटना भए अथवा यो हत्या भए पनि, आत्महत्या भए पनि होइन, उहाँहरूको भनाइहरू सुन्दा त यो आश्चर्यजनकै छ, किनभने नराम्रो थिएन, सम्बन्ध नराम्रो थिएन।
आश्चर्यजनकै छ। सम्बन्ध त्यति अब नराम्रो नि होइन, उनीहरू दुइटै मन परापर भएरै अब चाहिँ होइन चाहिँ गएका हुन्। अब कसरी चाहिँ यस्तो भयो भन्ने कुरो त हामीले नि अब त्यो सोच्नै सकेका छैन कि, कल्पना गर्नै सकेका छैन। हामी पनि त्यसमा चाहिँ एकदम आश्चर्यचकित कि त्यस्तो छौँ।
त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
ए त्यो भाइ चाहिँ तपाईँको कस्तो भने अलिक ड्रिङ्क्स चाहिँ गरिरहन्थ्यो कि प्रायः गरिरहन्थ्यो। अब यो बिहा गर्नुभन्दा अगाडि त झन् एकदमै ड्रिङ्क्स नै गरिरहन्थ्यो। अब गाडी साडी चलाउने ओर्ने गाडीमा हिँड्ने होइन, यता अनि घरतिर आउँदाखेरि ड्रिङ्क्स गरेर आइरहेको हुन्थ्यो। यो बिहे गरिसकेपछि मैले भनेँ नि तपाईँको त्यो ड्रिङ्क्स पनि मैले त दिदीबेर त अझ म घरमा पनि कुरा गरिरहन्थेँ कि च्यासे त ठ्याक्कै सुध्रेछ नि आजकल त बिहे गरेपछि भन्दै म घरमा मम्मीसँग बुवासँग पनि कुरा गर्थेँ, च्यासे त ठ्याक्कै सुध्रेछ नि अहिले त बिहा गरेपछि चाहिँ काहीँ दायाँ बायाँ गाउँतिर नि डुल्दैन, काहीँ हिँड्दा पनि हिँड्दैन, घरै बसिरहेको हुन्छ, छोरो खेलाइरहेको हुन्छ, त्यो त अहिले त पुरै सुध्रेछ भने मैले कुरा पनि यस्तो कुरा नि गर्थेँ कि घरमा।
अनि त्यस्तो थियो। अब हेर्दाखेरि अब चाहिँ अब त्यो सोच्नै सकिँदैन, कल्पना गर्नै सकिँदैन अब कसरी घट्यो के हो यो घटना चाहिँ कसरी हुन्छ छानबिन गरेर होइन, अपराधीलाई छोड्नु पनि हुँदैन र निर्दोष व्यक्तिलाई त अब पार्नु पनि भएन होइन, निर्दोषै मान्छेलाई पार्नु भएन। तर अब जे होस् घटना घट्यो, घटना घटिसकेपछि श्रीमान श्रीमतीको कारण केही न केही झगडा त रहेछ, त्यो हामीले नथाहा पाउनु आफ्नो ठाउँमा रह्यो, तर केही न केही झगडा त थियो होला न र न आफै मर्यो भने नि त्यसै त मर्दैन नि मान्छे, त्यहाँमाथि सानो बच्चा भएको मान्छे हो क्या।
हो। हो।
हो
जे होस्, अब घटना घटिहाल्यो होइन, यो आत्महत्या भए पनि हत्या भए पनि होइन, दोषीले त कडा कारवाही गर्नु पाउनु पर्यो।
हजुर हो हजुर होइन त्यो हुनुपर्छ, त्यो त घटना भनेको त
किनभने आत्महत्या भए तापनि त उहाँले आत्महत्या गर्न बाध्य बनाएको हुनसक्छ नि होइन।
हजुर हजुर होइन यस्तो
त्यो सजाय कसो अनुसार पनि त सजाय त भोग्नु पर्यो।
भोग्नुपर्छ। तपाईँको दोषीले कुनै पनि हालतमा उम्किनु भएन, दोषीले कुनै पनि हालतमा उम्किनु हुँदैन।
अब हत्या भयो भने त, हत्या हो भने त उहाँले त सजाय त कडा नै पाउनु पर्ने भयो।
तपाईँको एउटा अपराध घटाउनेले घटना घटाउनेले अर्को घटना नघटाउला भन्नु पर्दैन। म त यसमा झन् पीडित मान्छे हेर्नुहोस्, मेरो सिमरामा चाहिँ पोहोरै दिदी भिनाजुलाई मारेको केसमा मैले तपाईँको चाहिँ अहिलेसम्म त्यो पीडा भोगिरहेको छु। अहिलेसम्म वास्तविक अपराधी पत्ता नलाएर त्यो आफैले म आफैले स्वयंले त्यो पीडा भोगिरहेको मान्छे, म यो घटनालाई छानबिन गरेर जसरी हुन्छ दोषीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने पक्षको मान्छे हेर्नुहोस्। मेरो स्वयं मेरो आफ्नै दिदी र भिनाजुलाई चाहिँ यसै गरी हत्या भएर चाहिँ घटना घट्यो यो सिमरामा गाई फर्ममा चाहिँ घटेको घटना हजुरलाई याद छ कि छैन होइन? त्यसको घटना अहिलेसम्म यत्तिकै गुपचुपमा बसेर अहिलेसम्म छानबिन नभएर म आफै त्यो पीडा भोगिरहेको मान्छे हो कि
जे होस्, अहिले अब समाजमा यस्ता धेरै घटनाहरू घटिरहेछन् होइन, कानुन फितलो भएर हो के भन्न चाहनुहुन्छ?
अहिले। एकदम होइन, यो राज्यले कानुन फितलो भएकै कारणले राज्यले चाहिँ तपाईँको राजनीतिक चाहिँ तपाईँको चाहिँ अलिकति ढाकछोपको कारणले पनि यस्तो घटनाहरू घटिरहेको हो।
त्यसलाई फाँसी दिन पर्ने के हो?
जस्तै एउटा घटना घटिसकेपछि त्यसलाई चाहिँ कानुनी कठ घेरामा चाहिँ ल्याएर चाहिँ
अब यस्तो घटना पक्ष विपक्ष भन्ने नै हुँदैन कि।
त्यसरी चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ ऊ गर्ने हो भने यो दोहोऱ्याएर घटना घट्दै गर्दैन। हेर्नुहोस्, राज्यले कानुनी रूपमा चाहिँ अडिग भएर चाहिँ आफ्नो चाहिँ ऊ काम नगरेको कारणले गर्दा यस्तो घटनाहरू दोहोऱ्याएर घटिरहेको हो। जस्तै मनोबल बढ्यो भनौँ न, एउटा घटना घटिएको छ, त्यसलाई चाहिँ तपाईँको 1 वर्ष 2 वर्ष 5 महिना 6 महिनामा अपराधी निक्लिरहेछ, फुत्किरहेछ भनेपछि अब 1 वर्ष 2 वर्ष त बस्नुपर्ने रहेछ नि, अब किन चाहिँ मैले घटना घटाउँदा के चाहिँ हुने हो र भन्ने अनि मन लागेको मान्छेलाई मार्ने यस्तो घटना घटिरहेछ, यस्तो भइरहेछ।
जस्तो उहाँको स्वभाव कस्तो थियो, मृतकको स्वभाव कस्तो थियो पहिले यस्तो?
मृतकको स्वभाव त त्यो नानी एकदम चुलबुले, ट्याक्क बोल्ने फ्याङ्की खालको मान्छे होइन। त्यो अब नरिसाउने, रिसा भने अब हामीले थाहा नै पाएनौँ, रिसाउने भने हामीले थाहा नै पाएनौँ होइन। त्यस्तो नराम्रो भन्ने छँदै थिएन।
अनि भाइको नि त।
भाइ पनि रिसाउने भन्ने थिएन, भाइ पनि रिसाउँथेन, हल्का ड्रिङ्क्स गर्थ्यो, जिस्किन्थ्यो, रमाइलो गर्थ्यो, गफमा चाहिँ सबैलाई चाहिँ हँसाउँथ्यो मान्छे, यस्तो स्वभावको मान्छे।
हस्, टाइम दिनुभयो, धन्यवाद।
हस् हस्, thank you.